ल है मित्रहरू, कुखुरा बास्यो नि। गुड मर्निङ है सबैजनालाई, have a nice day है। ल त मित्रहरू, सबको दिनचर्या दामी जाओस्, सबको दिन ब्लास्टिङ होस्। Have a nice day सबैजनालाई। ल त आज भइरहेको मौसम चाहिँ कस्तो छ भन्दाखेरि आज नि देखामै पारिजात त फुलिसक्यो रहेछ, उयो फुल फुल्दैछ कि। ल आज चाहिँ भइरहेको मौसम यस्तो छ है, हुस्सो लाएर। ल त मित्रहरू, सबैको दिन दामी जाओस्, have a nice day सबैजनालाई। है आफ्नो कार्यालय, अफिस, किराना पसल, दोकान, जे जेको पसलहरू हुन्छ सब मित्रहरू आफ्नो अगाडिको फोहोर चाहिँ पिकअप गर्नु होला है। फोहोर पिकअप नगरिकन हुँदैन, सफा सुग्घर भएन फोहोर पिकअप गरेन भने। त्यही भएर सफा सुग्घर बस्नु होला, यसो फोहोर सोहोरहरू उठाउनु होला आफ्नो कार्यालय अगाडिको, बल्ल पो हुन्छ राम्रो, नै त त्यस्तै हुन्छ फेरि। तपाईँहरू सुध्रिनु, आफ्नो घर अगाडिको त फोहोर उठाउन सक्नुपर्छ यार। यति पनि जान्दैनन् भने त के गर्न पढाएको होला छोराछोरीलाई। नपढाउनुहोस्, नेपालको पढाइ त कामै छैन। हुन त के काम छ नेपालको पढाइ यार। स्कुल बाहिर फोहोर हुन्छ, स्कुलभित्रै फोहोर हुन्छ होइन? कसको छ स्कुल हेर्नु त आफ्नो बाहिर फोहोरै देख्नुहुन्छ, अरूको आश गरेर बस्नु। के सिक्छ त्यो बच्चाले? के सिक्छ बच्चाले? नथिङ। नेपालमा पढाएर कामै छैन, फोहोर मात्र। जब एउटा सफा हुन सिकाउँदैन बच्चाहरूलाई भने के पढाउँछ स्कुलले यार? त्यही किताबै घोटाउने हो भाइ, किताबै घोटाउने हो, रगट्टाउने हो, बच्चाहरूलाई प्रेसर दिने हो। बिहान 6 बजेबाट साँझ 6 बजीसम्म पढाउने हो आफ्नो रिजल्ट निकाल्नलाई स्कुलले। बहुत डेन्जर पोलिटिक्स खेल्छ स्कुलले। ल मित्रहरू, राम्रो पढाउनुहोस् है स्कुलहरू, ल बच्चाहरूलाई राम्रो शिक्षा दिनुहोस्। जय सूर्यदेव, हाम्रो केटाहरूलाई बुद्धि दिनु है। ल आज यो लथालिङ्ग छ, यसलाई चाहिँ चिटिक्क मिलाउनु पऱ्यो क्या। ल अहिले यस्तो छ, हेर्दै जाम अहिले कस्तो हुन्छ है। काम गरेपछि काम चाहिँ गरिरहनु पर्छ है। ल यो त हेरौँ है त केटा अब कस्तो हुन्छ है त। ल है अहिले यस्तो भएछ, अब यसलाई चाट्ट सफा हान्न छ है अझै। हेर्दै जाम कस्तो हुन्छ। अहिले चाहिँ यस्तो भएछ है। ल है त केटा हो, काम गर्दै जाम अझै कस्तो हुन्छ हेरौँ है त, अझै दामी हुन्छ जस्तो लाग्छ। ल है त केटा हो। ल है अहिले यस्तो भयो है, यो छ्याक्क बनाएपछि कस्तो देखिएछ त अहिले, छ्याक्क भयो नि। ठाउँ पनि कति मिल्यो, त्यही भएर सफा गर्नुपर्छ कि। सफा गरेपछि धेरै कुराहरू पाइन्छ है। ल है त केटा हो, आफ्नो अगाडि सबैले सफा गर्नु होला। धन्यवाद। आज यहाँ फिस हन्टिङ भइरहेछ, अझ यहाँको खाल्टोमा, यो खाल्टोमा फिस हन्टिङ भइरहेछ है। हेरौँ त कति माछा भेट्छन्। बल्ल सुरु भएछ, हेर्दै जाऊँ के कसो हुन्छ है। आँखा हस्पिटल आएको छौँ हामी बुवाको नाक चेकअप गराउन है। ल है त यहाँ आएको छौँ, हेर्दै जाऊँ के के हुन्छ है अब। ल है त केटा हो, यहाँ दबाई लिनेको भिडभाड छ है। आँखा हस्पिटलमा दबाई लिनेको भिडभाड छ है, भिडभाड। ल अब हामी बुवाको चेकअप गरेर चाहिँ हामी फर्किँदैछौँ कहाँ आँखा हस्पिटलबाट। है मित्रहरू, यो ठाउँ बनाउँदैछु अब। अहिले यस्तो छ झ्याङझाडी, अब यसलाई सफा गरौँ है। सफा गरेपछि केही न केही भइहाल्छ क्या। ल त्यो हेर्दै जाऊँ अहिले यस्तो छ, अब कस्तो हुन्छ। ल है अहिले यस्तो भयो है, यतिको छ्याक्क भएछ। अब कस्तो हुन्छ हेर्दै जाऊँ है त। ल केटा हो, ल केटा, यो पनि सफा भयो, अब छ्याक्क भयो। अब यहाँ केही लगाउन सकिन्छ है बल्ल, त्यही भएर सफा गर्नुपर्छ है केटा। हाम्रो त्यसै फोहोर छ, सफा गर्नुपर्छ है त। अब यहाँ साग लाउने विचार गरेको, कालो माटो छ यहाँ चाहिँ मजाले साग हुन्छ है। ल है त, यो खाल्टो पुर्न जाँदैछु म। यहाँ यो हाल्दैछु, अलिकति घाँसपात पनि हालिदिनु पऱ्यो है। हेर्दै जाऊँ है त कसरी खाल्टो पुरिन्छ यो। अब अहिले यस्तो छ, बाई है, अहिले यस्तो भएछ। अब यसलाई माथिबाट माटो हालिदिने है त। हेर्दै जाऊँ है के के हुन्छ। ल है, यो पनि पुरियो, खाल्टो थियो यो, ल पुरेँ है मैले, छ्याक्क भयो यो पनि पुरेर। अब यहाँ हल्का हल्का पटाइदिन ह, अनि ठ्याक्क रेडी हुन्छ यो पनि। यो पनि जलाइदिनु छ, यो चाहिँ भोलि जलाइदिने हो, पराल ल्याएर सरर जलाइदिनु पर्यो यति, अनि छ्याक्क हुन्छ यो पनि। ल है त, हेर्दै जाऊँ कस्तो देखिन्छ अब। ल है त, यो होइन यो हो कि अझ। ल है त, ल है मित्रहरू, यो आजको सनसेट हो है। यस्तो छ है त आज तराईको सनसेट। त्यहाँ भैँसी पनि चरिरहेछ, बकुल्लाहरू पनि उडिरहेछ, तर मधुरो देखिएछ बकुल्ला उडेको। ल है त केटा हो आजको सनसेट। ल है मित्रहरू, गुड नाइट। आवाज सुन्नै भइरहेको, कतिजनाले मिस गर्नुभएको छ यो साउन्ड। ल है मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। अनि thank you for watching this video है गाइस। गुड नाइट सबैजनालाई, have a sweet dream केटा हो, गुड नाइट।